गरिकन आज हामी यहाँबाट दुई दिनको यो हाम्रो अधिवेशन र युवा गोष्ठीको समापनपछि खुबै हर्षको साथ यहाँ तपाईहरूलाई हामी गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट प्रेसवार्ता गर्न गइरहेको छौँ। हिजोसम्म अस्थायी राष्ट्रिय मञ्च थियो भने आजदेखि हामीले गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको ब्यानरमा हामी काम गर्न गइरहेको छौँ। धेरै दिनको प्रयास, विशेष गरी उत्तर पूर्वी राज्यका गोर्खाहरूको सहभागिता अनि भारतभरि छरिएर बसेका गोर्खाहरूको मायाले नै यो कार्यक्रम सफल भएको हामी ठोकुवा गर्दछौँ। यो दुई दिने अधिवेशनमा तपाईँले देख्नुभयो, यहाँ कुनै ठुला ठुला नेता, बुद्धिजीवी, सेलिब्रिटिज, जनप्रतिनिधि, पैसावाला व्यक्तिहरू तपाईँको आँखामा परेन। यही नै हाम्रो नयाँ वैचारिक क्रान्ति हो। हामीले भनिरहेको छौँ, अबको गोर्खाल्यान्डको सङ्घर्ष प्रत्येक भारतीय गोर्खाहरूको आफ्नो हुनुपर्छ। कसैको इसारा, कसैको निर्देश, कसैको डर, कसैको लोभबाट यो आन्दोलन अब पर राख्नुपर्छ भन्ने ध्येयले सुरु गरेको यो हाम्रो धेरै दिनको अभ्यास प्रथम पहल पक्षबाट हामी सफल भयौँ। हामीले 31 जनाको राष्ट्रिय कार्यकारिणी समिति गठन गरेका छौँ, जसमा केही राज्यहरूको प्रतिनिधि सामेल गर्नको निम्ति हामीले 3 देखि 5वटा जग्गा हामीले रिक्त राखेका छौँ। यसमा हामीले युवा प्रभारी, विद्यार्थी प्रभारी, नारी प्रभारी, मिडिया सेल प्रभारी, IT sale प्रभारी अनि हाम्रो जुन चाहिँ कानुनको पक्षमा हामीले गर्नुपर्ने समस्याको समाधानको निम्ति त्यो पनि एउटा सेल हामीले राखेका छौँ। र एकजना संयोजक, दुईजना सहसंयोजकको नेतृत्वमा दुईजना कोषाध्यक्ष, दुईजना कार्यालय सचिवहरू यो राष्ट्रिय कार्यकारिणीमा सामेल गरिएका छौँ। घोषणा गर्दाखेरि हामीले युवा प्रभारीको हिसाबमा सुमित सुनार अनि जयकुमार राई, IT, media प्रभारीको हिसाबमा जोकमान थापा, नारी प्रभारीको हिसाबमा एडभोकेट अरुणा लामा अनि प्रमुख नेतृत्वमा लोकनारायण सुब्बा संयोजक, सानु तामाङ अनि किशोर प्रधान सहसंयोजक रूपमा यो सङ्गठनले 3 वर्षको अवधिसम्म कार्य गर्नेछन्। बीचमा 1 वर्षमा यसको साङ्गठनिक अधिवेशन हुनेछ, तर महाधिवेशन भने 3 वर्ष चल्नेछ। हामीले देशको जुन संविधानलाई माथि राखेर हामीले हाम्रो आफ्नो संविधान तयार गरेको छौँ, जहाँ संविधान, पार्लियामेन्ट डेमोक्रेसी, गणतन्त्र, सद्भावना, धर्मनिरपेक्ष, अगणतान्त्रिक, गणतान्त्रिक, असाम्प्रदायिक र शान्तिपूर्ण सङ्घर्ष नै हाम्रो मूल यसको बाटो हुनेछ। अनि हामी प्रत्येक भारतीय गोर्खाहरूको जनमानसमा गोर्खाल्यान्डको आवश्यकता औचित्य मात्रै होइन, यसको निकासको मार्गहरू पनि हामी खोजी ल्याउने र खोजी ल्याइसकेपछि यसलाई सामूहिक नेतृत्वमा अगाडि भारतवर्षभरि अगाडि लिएर जाने कार्यक्रम हामीले हातमा लिएको छौँ। र केही दिन पश्चात हामी यसको राष्ट्रिय कार्यकारिणी सभा भारतको कुनै पनि राज्यमा हामी गर्नेछौँ। अनि त्यो राज्यमा भएको कार्यकारिणी सभाले आगामी वर्षको क्यालेन्डर इयरको कार्यक्रम पनि हामी हातमा लिनेछौँ। यसमा विभिन्न राज्यको भ्रमण लगायत सरकारलाई चाप दिने कार्यक्रमहरू जस्ता पनि कार्यक्रम हामी हातमा लिएका छौँ। र आज दोस्रो दिन युवा गोष्ठीमा हाम्रा दुईजना विद्वत हाम्रा वक्ताहरू राजा पुनियानी अनि राजेन छेत्री उत्तर पूर्वी भारतको आसामबाट उहाँहरूले आजको युवा गोष्ठीमा वार्ता राख्नुभयो कि राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको निम्ति युवाहरूको दायित्व के भन्नेमाथि उहाँले वार्ता राख्नुभयो। र यो एउटा तपाईँलाई स्पष्टीकरण गर्नैपर्छ कि यो अधिवेशन आयोजकको हिसाबमा राष्ट्रिय मञ्चको रिसेप्सन कमिटी हो भने यसको पछाडि फिजिकल्ली खट्ने काम गोर्खाल्याण्ड संयुक्त मोर्चाको थियो भने बौद्धिक, भौतिक र आर्थिक रूपमा भारतभरिका गोर्खाहरूको यसमा सहभागिता थियो। यसमा अरुणाचल प्रदेश, मणिपुर, नागाल्याण्ड, डिमापुर, कार्बीआङ्लोङ, कर्नाटक, दिल्ली, तपाईँको पश्चिम बङ्गाल, यी र यी क्षेत्रबाट हाम्रो आर्थिक सहभागिता हामीलाई पुर्याएको छ, जसको अर्थले नै हामीले यो दुई दिने कार्यक्रम सफलतापूर्वक सम्पन्न गऱ्यौँ। प्रतिनिधि साथीहरू हलमा बसेर रात बिताए भने नारी साथीहरूलाई हामीले अलग्गै सुरक्षित ठाउँमा बस्ने व्यवस्था गरेको थियौँ। र हामी अन्तमा राष्ट्रिय मञ्चको पक्षबाट, गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट सम्पूर्ण भारतीय गोर्खाहरूलाई हामी यो आश्वस्त गर्न चाहन्छौँ कि गोर्खाल्याण्डको सङ्घर्ष गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको पक्षबाट सम्झौताहीन सङ्घर्ष हुनेछ। हामी कुनै व्यवस्थामा नसोच्ने, नजाने, सिधै गोर्खाल्याण्डलाई ताकेर हामी सङ्घर्ष अगाडि लाने यो प्रतिबद्धता हामी भारतभरि छरिएर बसेका गोर्खाल्याण्ड राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको औचित्य आवश्यकता बुझ्ने गोर्खाहरूलाई हामी यो कुराहरूको घोषणा अथवा हाम्रो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। धन्यवाद।